उत्सव सिग्देल। 24 वर्षीय उत्सवको क्रिकेट क्रेज यतिसम्म छ कि उनी स्वदेशमा मात्र होइन, खेलाडीको समर्थन गर्न विदेशी भूमिमा पनि पुग्ने गर्दछन्। हेटौँडा घर भई अमेरिकामा बस्ने उत्सव नेपालमा हुँदा पनि हरेक खेलको समर्थन गर्न क्रिकेट मैदानमा पुग्ने गरेको बताउँछन्।
नेपालमा हुँदा नेपालमा भएको गेमहरू चाहिँ मैले कुनै पनि छोडिनँ होला, किनभनेपछि अब आफ्नो टिम हो, आफ्नो टिमले जितेकै हेर्न मन लाग्छ सबैलाई। जित्दा जित्दै पनि आफूले आफू पनि क्रिकेट खेल्न मन लाग्ने भएर होला, अरूले खेलेको पनि सपोर्ट गर्न मन लाग्छ कि।
विदेशमा बसोबास गरे पनि आफ्ना प्रिय खेलाडीको खेल हेर्न उनी अर्को देश पनि पुग्छन्। नेपालले डिभिजन 3 को उपाधि जित्दा उत्सव अमेरिकाबाटै खेल हेर्न बर्मुडा पुगेका थिए। बसन्त रेग्मी र ज्ञानेन्द्र मल्ल काउन्टी क्रिकेट खेल्न क्यानाडा पुग्दा पनि उनी खेलाडीसँग भेट्न ओन्टोरिया हानिएका थिए। नेपालले खेलेका हरेक प्रतियोगिता हेर्न रुचाउने उत्सव खेलाडी भेट्न शुक्रबार किर्तिपुर मैदानमा पुगे। उत्सव भविष्यमा पनि सकेसम्म नेपालले खेलेका हरेक प्रतियोगितामा समर्थन गर्न मैदानमा पुग्ने बताउँछन्।
टिम जता जता जान्छ त्यतै त्यतै जाने मन छ।
यो दृश्य र संवाद एक दशक पहिले टियु क्रिकेट मैदानमा कैद गरिएको हो। त्यतिखेर नेपाली राष्ट्रिय क्रिकेट टोली आइसिसी टी20 विश्वकप छनौट 2014 को तयारीमा थियो। यो भिडियोमा देखिएका युवा हुन् नेपाली क्रिकेटका क्रेजी फ्यान उत्सव सिग्देल। हाल Nepal Premier League NPL champion Janakpur बोल्ट्सका को-ओनर। कुनै दिन नेपाली राष्ट्रिय क्रिकेट टिमलाई पछ्याउँदै हिँड्थे। उत्सव नेपाली क्रिकेटका ठूला फ्यानमध्ये एक हुन्। एनपीएलसँगै उनको नाम अहिले नेपाली क्रिकेटमा जनकपुर बोल्ट्सको ओनरका रूपमा स्थापित भएको छ। क्रिकेट प्रशंसकको रूपमा हुर्केका उत्सव नेपालको खेल हेर्न विश्वका विभिन्न क्षेत्रमा पुगेका छन्। स्ट्यान्डबाट खेलाडीलाई हौसला दिएका छन्।
एकदमै आनन्द आउँछ त्यो त्यतिखेर फ्यान भएर त्यसरी काम गरिरहेको टिमलाई सपोर्ट गर्दै दौडिन्थ्यौँ। अहिले अब आफै खेलाडी प्रोडक्सन गर्नेतिर लागिरहेछ, त्योभन्दा एउटा रोल चेन्ज भएको छ, तर नेपाली क्रिकेटसँगै जोडिएर बस्न पाइएको छ, त्यही नै आनन्द छ।
धेरै युवा जस्तै उनले एक दिन राष्ट्रिय जर्सी लगाएर खेल्ने सपना पनि देखेका थिए, तर त्यो समय क्रिकेटको अनिश्चित भविष्यको वास्तविकता बुझेका उत्सव कडा निर्णय लिन बाध्य भए। त्यति बेला क्रिकेट खेलाडीको रूपमा जीवन अत्यन्तै असुरक्षित थियो।
आफूलाई खेल्न रहर हुन्थ्यो, खेल्ने भनेर एक लेभलसम्म खेलियो पनि, तर पछि अब खेल चुज गर्ने कि करियर चुज गर्ने हुँदाखेरि हामी पढाइतिर लाग्यो। त्यसले गर्दा अब क्रिकेटबाट चाहिँ टाढा भइयो, खेल्नेतिरबाट चाहिँ टाढा भइयो, तर त्यो क्रिकेटलाई माया गर्न चाहिँ छोड्न सकिएन, क्रिकेटको माया चाहिँ छोड्न सकिएन।
डिभी परेपछि उनलाई भाग्यले अमेरिका पुर्यायो। अमेरिकामा उनले कडा परिश्रम गरे। नेपालको खेल हेर्न उनी अमेरिकाबाटै विभिन्न देश पुग्थे। क्रिकेटप्रतिको अटुट प्रेमले उनी फेरि नेपाल फर्किए। नेपाली क्रिकेटमा लगानी गर्ने उनको चाहना नेपाल टी20 लिगले पूरा गर्यो। लुम्बिनी अलस्टार्समा लगानी गरेका उत्सवको टोली च्याम्पियन पनि बन्यो, तर विविध कारणले सो लिग एक सिजनभन्दा अघि बढ्न सकेन।
हामी चाहिँ साँच्चीकै भन्नुपर्ने वान लास्ट पुस भनेर आएको थियौँ कि खास, किनभने जुन हिसाबको हाम्रो ब्याड एक्सपिरियन्स लास्ट टाइम भएको थियो होइन, योपालि केही न केही त हुन्छ, राम्रै हुन्छ भन्ने आशमा त, किनभने नेपाली क्रिकेटमा पोटेन्सियल छ भन्ने त हामीलाई थाहै थियो, केही न केही राम्रो हुन्छ भन्ने आशमै आएको थियौँ र भएन भने वान लास्ट चान्स भनेर आएको थियौँ।
ए हो र?
त्यसपछि गत असार अन्तिम साता बसेको नेपाल क्रिकेट संघ क्यानको कार्यसमिति बैठकले नेपाल प्रिमियर लिग एनपीएल आयोजना गर्ने निर्णय गर्यो। त्यसपछि उत्सवका लागि नेपाली क्रिकेटमा लगानी गर्ने अर्को बाटो खुलेको हो। उत्सवलाई एनपीएलका सुरुवाती सिजनमा लगानी गर्दा नाफा कमाउन नसकिने थाहा थियो, तर नेपाली क्रिकेटप्रतिको सम्मानले लगानी गर्नबाट रोक्न सकेन।
इनिसियल्ली चाहिँ नेपाली क्रिकेटप्रतिको माया नै थियो हामीलाई। यहाँबाट नेपाली क्रिकेटबाट त अझै 3-4 वर्ष नाफा हुन्छ भन्ने हामीलाई आशै थिएन होइन। एउटा यसको पोटेन्सियल छ, तर भविष्यमा त्यो लेभलमा पुग्नलाई चाहिँ हामीले धेरै वर्कआउट गर्नुपर्छ भन्ने चाहिँ हामीलाई फिल थियो पहिलेदेखि नै।
हजुर।
तर कुनै न कुनै पोइन्टमा त यसले रिटर्न ब्याक गर्छ भन्ने चाहिँ थियो आश।
जब जब प्रतियोगिता अगाडि बढ्दै गयो, समर्थकको साथ पाइन थाल्यो। मधेसमा च्याम्पियन जनकपुर बोल्ट्सको स्वागतमा लाखौं समर्थकको साथ मिल्यो। त्यसपछि भने उनलाई आफूले सही ठाउँमा लगानी गरेको महसुस भयो।
एकदमै अनएक्सपेक्टेड थियो, हामीले क्राउड त हुन्छ भन्ने सोचेका थियौँ, तर यो लेभलको क्राउड हुन्छ भनेर चाहिँ हामीले सोचेको थिएनौँ। जनकपुरमा त हामीलाई हम्मे हम्मे नै पऱ्यो
त्यो म्यानेज गर्नलाई?
म्यानेज गर्नलाई भन्दा पनि त्यहाँबाट निस्किनलाई, क्राउडबाट बाहिर निस्किनलाई लगभग जानकी मन्दिरमा पूजा गरेर निस्किसकेपछि चाहिँ अलमोस्ट 5 लाख जति नै हुनुहुन्थ्यो होला हो। जनकपुर बोल्ट्सले ट्रफी जितेको चाहिँ सबैभन्दा आनन्द चाहिँ त्यहाँ आएको थियो कि त्यो क्राउड देखेपछि।
नेपाली क्रिकेटका लागि उनको आफ्नो स्पष्ट दृष्टिकोण छ। उत्सव खेलाडीका लागि सुरक्षित र व्यावसायिक वातावरण सृजना गर्न चाहन्छन्। नेपाली क्रिकेटमा अपार सम्भावना रहेको स्पष्टसँग बुझेका उत्सव सम्भव भएसम्म यसको विकासमा योगदान गर्न चाहन्छन्।
मैले जब खेल्थेँ त्यो बेलामा नेपाली क्रिकेट खेलेर सस्टेन हुन गाह्रो थियो होइन। अब अहिले म किन जोडिएको छु भने चाहिँ मैले केही न केही राम्रो गरेँ भने अबको प्लेयरहरूले त सस्टेन हुन सक्छन् नि त, उनीहरूलाई सस्टेनेबल वातावरण बनाउन सकिन्छ भन्ने हिसाबले नै जोडिएको हो।
एक समर्पित प्रशंसकबाट जनकपुर बोल्ट्सको ओनरसम्म आइपुग्दा यो यात्रा उत्सवको नेपाली क्रिकेटप्रतिको मायालाई प्रष्ट पार्न पर्याप्त छ। उत्सवको क्रिकेट यात्राले अनगिन्ती फ्यानहरूलाई प्रेरणा दिएको छ र नेपाली क्रिकेट भविष्यको आशाको किरणका रूपमा उदाएको छ। कान्तिपुर समाचारका लागि खेलकुद ब्युरोको रिपोर्ट।